हाम्रो नेपाल र नेपाली जनता लामो समयबाट आन्दोलनबाट पीडित छन्। यो नेपालमा हेर्नुहुन्छ भने विशेष गरी कम्युनिस्टको नाममा 2006 सालदेखि हालसम्म 76 वर्ष यसले पास गर्यो। हामी 76 वर्षको इतिहास पार गरेर जहाँ यहाँ आइपुग्यौँ, नौलो जनवाद भन्दै आएको जुन कम्युनिस्टको कुरा थियो त्यो आज नौलो नौलोमा छैन। हाम्रो गन्तव्य भनेको जो मार्क्सिजमको अन्तिम गन्तव्य भनेको समाजवाद हो। तर त्यो समाजवादमा जानको लागि जो स्टेसन छ त्यो स्टेसन भनेको कङ्ग्रेसलाई, राजालाई, राणालाई, चोरलाई, डाँकालाई यसतिर लिएर हामी त्यहाँ पुग्न सक्दैनौँ। व्यवस्थामा के हुन्छ, जस्तो पुँजीवादी व्यवस्थामा के हुन्छ, समाजवादी व्यवस्थामा के हुन्छ। जस्तो सिम्पल्ली हामीले निजी सम्पत्तिको स्वामित्व भन्दै चाहिँ एउटा प्रश्न अगाडि आउँछ। जब शिक्षा, स्वास्थ्य, रोजगार ठाउँमा निजीलाई चाहिँ अगाडि हाबी गराइयो भने, त्यहाँ निजी लगानी लगाइयो भने त्यो कहिले पनि जनताको पक्षमा जाँदैन। जब मैले 1 अरब लगाएर मैले एउटा मेडिकल खोल्छु भने, तपाईँलाई मैले 50 लाख लगाएर डाक्टर पढाउँछु भने तपाईँले चाहिँ कसरी तपाईँको निःशुल्क स्वास्थ्य दिनुहुन्छ? त्यस कारणले गर्दा त्यसको आज उहाँहरू पनि निजीकरणमै पुग्नुभयो।
समाजवादीहरू
त्यस कारणले गर्दा त्यो समाजवाद भन्दै गरेका मान्छेहरू खोल ओढेका कम्युनिस्ट भए। हाम्रो जान्ने बुझ्ने बौद्धिकलाई पनि शोषण गरेर उहीँ लगेर त्यसले चाहिँ प्रयोग गर्छ। अर्को कुरा हाम्रो शिक्षामा पनि के गर्छ भने उनीहरूलाई चाहिने प्रकारको प्रोडक्ट गरेर उतै पुऱ्याउँछ र आज त्यसको परिणाम के बनेछ भन्दा 12 पास गर्दा बित्तिकै हामी कुन देश जाने भन्ने हाम्रो मानसिकता बनिसक्यो। त्यो चाहिँ असम्भव छैन र हाम्रो परिसकेको छ। त्यसमा कसरी परेको छ अनुभव भन्दाखेरि तपाईँलाई जब यो राज्य सत्ता चलाउनको लागि धेरै होइन 6वटा चिज अहिलेको समाजमा तपाईँलाई चाहिँ हाम्रो अगाडि आइपुग्यो। शिक्षा आयो, स्वास्थ्य आयो, रोजगार आयो, यातायातको कुरा आयो, सञ्चार आयो, अहिले प्राविधि आयो। यो 6वटा चिज स्टेटले कन्ट्रोल गर्छ भनेर वैज्ञानिक जनवादले व्याख्या गर्छ।
पछिल्लो चल्दो बल्दो जुन किसिमको राजनीतिमा उतार चढाव देखिएको छ, सडक सङ्घर्षमा विभिन्न संस्थाहरू छन् र अहिले एकातर्फ अब अहिलेको गणतन्त्रका नायकहरूले गणतन्त्रलाई राम्रो रूपमा उपभोग गर्न सकेनन् अथवा त्यो किसिमको गणतन्त्रले जुन किसिमको विकास, समृद्धि, सुशासन दिनुपर्ने हो त्यो दिन सकेन। यी गणतन्त्र व्यवस्था ठिक भए पनि शासक ठिक भएनन् भन्ने एकतर्फको प्रश्न छ भने एकतर्फ चाहिँ गणतन्त्र व्यवस्था, अवस्था र शासक नै सब नै व्यवस्थासँगै परिवर्तन गर्नुपर्छ, राज संस्था बरु चाहिन्छ भन्ने एक किताब अहिले कित्ता काट भएको छ। यिनी यसै परिवेश जुन किसिमले अहिले अगाडि औँला बनेर ठडिरहेको छ, प्रश्न चिन्ह बनेर ठडिरहेको छ, हामीसँग संवादका लागि हुनुहुन्छ वैज्ञानिक जनवादमा आस्था राख्ने आस्था व्यक्तित्व दलसिंह खत्री मिसनजी हुनुहुन्छ। पहिला प्रथम तपाईँलाई स्वागत गर्न चाहेँ मैले, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्ते।
जस आरामै हुनुहुन्छ?
ठिक छ एकदमै।
अब यो वैज्ञानिक जनवाद जुन किसिमले अहिले तपाईँले तेर्साउनु भयो, खास यसको पृष्ठभूमि चाहिँ के हो, अलिकति जनमानसलाई बुझ्ने हिसाबले बताइदिनु भयो भने संवाद गर्न सजिलो हुन्थ्यो।
ओके। यो के हो भने हाम्रो नेपाल र नेपाली जनता लामो समयबाट आन्दोलनबाट पीडित छन्। यो नेपालमा हेर्नुहुन्छ भने विशेष गरी कम्युनिस्टको नाममा 2006 सालदेखि हालसम्म 76 वर्ष यसले पास गर्यो। हामी 76 वर्षको इतिहास पार गरेर जहाँ यहाँ आइपुग्यौँ, नौलो जनवाद भन्दै आएको जुन कम्युनिस्टको कुरा थियो त्यो आज नौलो नौलोमा छैन। र हाम्रो गन्तव्य भनेको जो मार्क्सिजमको अन्तिम गन्तव्य भनेको समाजवाद हो। तर त्यो समाजवादमा जानको लागि जो स्टेसन छ त्यो स्टेसन भनेको कङ्ग्रेसलाई, राजालाई, राणालाई, चोरलाई, डाँकालाई यसतिर लिएर हामी त्यहाँ पुग्न सक्दैनौँ। त्यस कारणले गर्दा हाम्रो जिन भएका व्यक्तिहरू जसले समान समाजको परिकल्पना गर्दछ, जसले यो समाजमा समान हुनुपर्छ भन्छ, जसले यो समाजलाई चाहिँ मानवताको एउटा बाटोमा डोराउन चाहन्छ, त्यो मान्छेहरूको एउटा पिल्लर खडा गर्नुपर्दछ। त्यसले गर्दा त्यो जनवाद भनेको जनताको व्यवस्था कस्तो हुनु पर्यो भन्दा आजको समय हिजोको जस्तो रहेन र आज चाहिँ तपाईँको विज्ञान प्राविधिक युक्त संसार LGBT कन्सेप्टमा पुगिसकेको छ। तसर्थ हाम्रो देश पनि यो विज्ञानलाई प्रयोग गरेर हाम्रो चाहिँ समाजमा समाज निर्माण गर्नको लागि कस्तो खालको जनशक्ति उत्पादन गर्ने, यो देशलाई विकास गर्नको लागि कति डाक्टर चाहिन्छ, कति इन्जिनियर चाहिन्छ, कति विज्ञहरू चाहिन्छ, कति हाम्रो घेरा छ र यो घेराभित्र बाहिरबाट हस्तक्षेप कसरी आइरहेको छ र यसलाई चाहिँ चिर्नको लागि हामी आत्मनिर्भर नहुँदासम्म सकिँदैन। त्यस कारणले गर्दा त्यो स्टेसनलाई हामीले वैज्ञानिक जनवादी व्यवस्था भनेका छौँ र यो नयाँ चिज लिएर मैले
तर समाजवादका मुद्दा बोक्नेहरूले पनि सुशासन र समृद्धिका कुरा गरिरहँदाखेरि तपाईँले यसमा के के चाहिँ भिन्नता देखियो त?
समाजवादको कल्पना जसरी मार्क्सिजमले गर्नुभयो त्यो नेपालमा मैले भनिसकेँ, कम्युनिस्टले त्यो एउटा अन्तिम उच्च चरणमा जाँदाखेरि समाजवाद नै हुन्छ, जहाँ चाहिँ यो समाज भनेको त्यसमा चाहिँ वर्गविहीन हुन्छ, जहाँ चोरी डकैती फटाई केही पनि हुँदैन, समान हुन्छ। यस्तो खालको परिकल्पना गरेको समाज राम्रो छ। तर त्यहाँ जानको लागि टप्रटुइया जस्तो चाहिँ कपिराइट जस्तो नेतृत्वहरूले त्यसलाई चाहिँ के गर्यो भन्दा त्यसलाई बङ्गाइदिए, त्यसलाई सही दिशातिर लान नसक्ने, आफूले पनि गर्न नसक्ने, अरूलाई पनि गर्न नदिने। यो इतिहास तपाईँले कम्युनिस्ट आन्दोलनमा कम्युनिस्टका नेतृत्वहरूलाई तपाईँले यो देख्न सक्नुहुन्छ। त्यस कारणले गर्दा यसमा हामी बहस गरेर अहिले यसबाट अगाडि हामी बढिसकेका छौँ।
तर अहिले जति पनि वाद बोकेर अथवा वादको खोल बोकेर जनता झुक्काउने प्रवृत्ति चलिरहेको छ, अब तपाईँबाट पो नेपाली जनताले किन आश गर्ने भन्ने प्रश्न उठ्न सक्ला नि त फेरि।
यस्तो छ, वाद भनेको एउटा फिलोसोफी हो। वाद भनेको चाहिँ अहिले यिनीहरूले बदनामी गरिसके, जसरी कम्युनिस्ट भन्दाखेरि बदनामी गरे र अहिले राजावाद राजावादी भनेर राजालाई पनि वादी नै लागिरहेको छ। र यो चाहिँ के भन्दा जसरी यो लोकतान्त्रिक गणतन्त्रभित्र त्यहाँ पनि वाद नै छ नि, कम्युनिस्टहरूले नि एउटा वाद बोकेर आएका छन्, कङ्ग्रेसहरूले नि पुँजीवाद बोकेर आएका छन्। वर्ल्डमा हेर्नुभयो भने त फिलोसोफिकल्ली दुईटा वाद हो, एउटा क्यापिटलिजम हो भनेको पुँजीवाद, एउटा सोसलिजम समाजवाद। यो दुईटामा त अहिले हामी चाहिँ यो प्रस्थान बिन्दुमा छौँ नि त। त्यस कारणले गर्दा एक थरी मान्छेले तपाईँको पुँजीवादको वकालत गर्छन्, एक थरी मान्छेले समाजवादको वकालत गर्छन्। त्यस कारणले गर्दा त्यो समाजवादभित्र पनि थुप्रै मान्छेहरू जन्मिए, पुँजीवादभित्र पनि थुप्रै मान्छेहरू जन्मिए। त्यस कारणले कसैले चाहिँ यो व्यवस्था ठिक छ, अवस्था ठिक छैन, कसैले चाहिँ अवस्था नै ठिक छैन, व्यवस्था पनि ठिक छैन, यो कुरा यहाँनिर आएको हो, यसरी आएको नि हो।
तपाईँलाई चाहिँ के लाग्छ, यो व्यवस्था ठिक हो, अवस्था ठिक भएन, या अवस्था ठिकै हो व्यवस्था ठिक भएन?
हाम्रो कुरा त के छ भने समग्र व्यवस्था नै ठिक छैन, यो व्यवस्था नै ठिक छैन, यो व्यवस्था ठिक छैन। हिजोको व्यवस्थालाई तोडेर यहाँ आइपुग्यो, यो व्यवस्थालाई तोडेर समाज अगाडि।
कुन व्यवस्था भयो भने यो मतलब अवस्था परिवर्तन होला त नि, त्यो चाहिँ प्रश्न।
त्यसको लागि दुईवटा कुरा बुझ्न आवश्यक छ। पहिलो कुरा, कुन व्यवस्थामा के हुन्छ, जस्तो पुँजीवादी व्यवस्थामा के हुन्छ, समाजवादी व्यवस्थामा के हुन्छ। जस्तो सिम्पल्ली हामीले निजी सम्पत्तिको स्वामित्व भन्दै चाहिँ एउटा प्रश्न अगाडि आउँछ। जब शिक्षा, स्वास्थ्य, रोजगार ठाउँमा निजीलाई चाहिँ अगाडि हाबी गराइयो भने, त्यहाँ निजी लगानी लगाइयो भने त्यो कहिले पनि जनताको पक्षमा जाँदैन। जब मैले 1 अरब लगाएर मैले एउटा मेडिकल खोल्छु भने, तपाईँलाई मैले 50 लाख लगाएर डाक्टर पढाउँछु भने तपाईँले चाहिँ कसरी तपाईँको निःशुल्क स्वास्थ्य दिनुहुन्छ? त्यस कारणले गर्दा त्यसको वकालत गर्ने समाजवादीहरूले आज उहाँहरू पनि निजीकरणमै पुग्नुभयो। त्यस कारणले गर्दा त्यो समाजवाद भन्दै गरेका मान्छेहरू खोल ओढेका कम्युनिस्ट भए, जस्तो सर हरियो सर्प जस्तो भए। त्यसले गर्दा यो यिनीहरूलाई देखेर, यिनीहरूको नाममा कम्युनिस्ट, यिनीहरूको नाममा समाजवादी देखेर चाहिँ यो के भने यो एउटा विकृति आयो। यो चाहिँ यसले चाहिँ छल गर्यो, कपट गर्यो। कसलाई गर्यो भन्दा ओरिजिनल समाजवादी कन्सेप्ट बोकेका फिलोसोफरहरूको एउटा विचारमा घात गर्यो। त्यस कारणले गर्दा यो समाजवादी जो हामीले देखेका छौँ लोकतान्त्रिक गणतन्त्र भनेर, त्यहाँ उभिएर हामीले त्यो दृष्टिले हेऱ्यौँ भने हामी केही पनि पाउँदैनौँ र भरममा पर्न पनि पर्दैन, हुँदैन। त्यस कारणले गर्दा एउटा समाजवादी यसरी बदनामी छ। अर्को चाहिँ पुँजीवादको कुरा। पुँजीवाद त यसरी आयो कि तपाईँले आज विदेशमा लगानी जो लगाउनुहुन्छ र बेलुका साँझ चाहिँ घरमा एउटा केक काट्ने एउटा बर्थडे मनाउनुहुन्छ, त्यसभित्र यहाँका जो हामीले आत्मनिर्भर भएर उत्पादन गरेर भैँसीको दुध मुही प्रोडक्ट गऱ्यौँ भने पनि त्यसको सट्टामा हामीले कोक प्रयोग गर्छौँ। त्यो कोकमा लगानी हाम्रो किसान मजदुरको हुँदैन, त्यो लगानी कसको हुन्छ भन्दा पुँजीपतिहरूको हुन्छ, त्यो पनि वर्ल्डका पुँजीपतिको। र हाम्रो पैसा कहाँ जान्छ भन्दा त्यहाँ लुटिएर जान्छ। र त्यो तरिकाले क्यापिटल तपाईँ हाम्रो जान्ने बुझ्ने बौद्धिकलाई पनि शोषण गरेर हुँ लगाएर त्यसले चाहिँ प्रयोग गर्छ। अर्को कुरा हाम्रो शिक्षामा पनि के गर्छ भने उनीहरूलाई चाहिने प्रकारको प्रोडक्ट गरेर उतै पुऱ्याउँछ। र आज त्यसको परिणाम के बनेछ भन्दा 12 पास गर्दा बित्तिकै हामी कुन देश जाने भन्ने हाम्रो मानसिकता बनिसक्यो। यो तरिकाले एउटा पुँजीवादीको शोषण, एउटा चाहिँ यो भरमवादीको शोषण परेको हुनाले हामी सही दिशामा गएनौँ। त्यस
होइन, यो पुँजीवादी समाजवादीको यो त देखिएको छ यो विकराल, तर अब तपाईँको जनवादले चाहिँ यिनलाई
भने त्यो चाहिँ असम्भव छैन र हाम्रो परिसकेको छ। त्यसमा कसरी परेको छ अनुभव भन्दाखेरि तपाईँलाई जब यो राज्य सत्ता चलाउनको लागि धेरै होइन 6वटा चिज अहिलेको समाजमा तपाईँलाई चाहिँ हाम्रो अगाडि आइपुग्यो। शिक्षा आयो, स्वास्थ्य आयो, रोजगार आयो, यातायातको कुरा आयो, सञ्चार आयो, अहिले प्राविधि आयो। यो 6वटा चिज स्टेटले कन्ट्रोल गर्छ भनेर वैज्ञानिक जनवादले व्याख्या गर्छ। र यो चाहिँ त्यस पछाडि जो उद्योग कल कारखाना छ त्यसलाई चाहिँ व्यक्तिलाई प्रोत्साहन गर्नुपर्छ, तब हामी अगाडि बढ्न सक्छौँ भन्ने निष्कर्षका साथ वैज्ञानिक जनवाद जन्मियो। यसलाई चाहिँ लानको लागि दुईवटा विधि, एउटा चाहिँ उत्पादन सहितको राजनीति भनेर यो चाहिँ एउटा सूत्र आयो। जसरी ए स्क्वायर माइनस बी स्क्वायरले ए पावर 4 माइनस 16 हल गर्छ नि, ए स्क्वायर प्लस बी स्क्वायर त गर्दैन। त्यस कारणले गर्दा उत्पादन सहितको राजनीति भनेको पहिलो तपाईँ हाम्रो दिमागमा अब यी पुरानाहरू फेल भए, पुरानो यो सिद्धान्त विचारहरू डेट एक्सपायर भए, त्यो औषधि खाने भने पनि बिरामी भइन्छ, सन्चो त हुँदैन। त्यो खालकोमा आज हामी 76 वर्षको जो इतिहास भने मैले त्यो चाहिँ यो विचार स्वतः त्यहाँ फेल भइसकेको छ। र यसले गर्दाखेरि अब हाम्रो नवा नवा जवानहरू र अहिलेको विज्ञान प्रविधिलाई प्रयोग गर्नेहरूले यो कुरा बुझ्नुहुन्छ र यो चिज हामीलाई के चाहियो भन्दा निःशुल्क चाहियो भनेर कसलाई चाहिँदैन, हो चाहिन्छ भने हाम्रो मत त्यहाँ आउनु पर्यो। त्यस कारणले गर्दा यो चाहिँ पहिलो हाम्रो उत्पादन सहितको राजनीति।
तर अहिले पछिल्लो समय नेपाली जनताले यी वाद र वाद बोक्ने शासकहरूलाई मन पराउन छाडेका छन्, तपाईँहरूलाई चाहिँ कसरी विश्वास गर्लान् फेरि?
यो वाद भनेर कुनै एउटा व्यक्तिवादमा हामी गएका छैनौँ, यो हामीले भनेको व्यवस्था हो। व्यवस्था भनेको जहिले पनि बादमै रहन्छ, किन भन्दा त्यो विज्ञान बनिसकेको हुन्छ, प्रयोग बनिसकेको हुन्छ र त्यो चिज फेरि फर्केर जाँदैन। जसरी तपाईँको मानव समाज र मानव विज्ञान र समाज विज्ञानको जो दुईवटा पाइला छ त्यो विकास चरणमा आउँदै गर्दा अब म तपाईँ म जस्तो बन्नुहुनेछ, तर म तपाईँ जस्तो बन्न सक्दैन। र यो समाज पनि जो स्टेज पार गर्दै आउँदाखेरि अब म दासयुगमा फर्किन सक्दिनँ, चाहँदैन, तपाईँ पनि चाहनुहुन्न। त्यो दासयुग समाज कहाँ पुग्यो भन्दा सामन्त युगमा पुग्यो। त्यो सामन्त युग पनि अहिले ढलेर कहाँ गयो भन्दा हामी पुँजीवादको भित्र हामी अहिले प्रवेश गरिरहेका छौँ र यो छलफल गरिरहेका छौँ। त्यसले गर्दा यो पुँजीवाद नै हो। विश्वमा हामी विश्वभन्दा बाहिर अनटच हुन सक्दैनौँ, किन भन्दा अहिले वर्ल्ड नै कहाँ गयो भन्दा एलजिपिटी भनेको लिबरलाइजेसन, ग्लोबलाइजेसन, प्राइभेटाइजेसन र ट्रान्सफर्मेसनमा गइसकेपछि हाम्रो कुनै न कुनै चिजहरू सबै कुरो वर्ल्डमा जोडिसकेको हुन्छ। त्यसले गर्दा अहिले त्यो वर्ल्डमा यसको नेतृत्व कसले गर्छ भन्दा एलजिपिटीको लिडर भनेको त अमेरिका भयो देशीय रूपमा। त्यस कारणले गर्दा नेतृत्व रूपमा को भयो भन्दा डोनाल्ड ट्रम्प भयो। र डोनाल्ड ट्रम्पले नेपालमा एमसिसी लाग्ने र नलाग्ने उसको निर्णय हुन्छ कि हाम्रो निर्णय हुँदैन। यो टाइपले गइसकेको हुन्छ र वादभन्दा बाहिर बुझ्नु भनेको रवि लामिछाने जस्तो भनिन्छ हामी। त्यस कारणले गर्दाखेरि हामीले भनेको व्यवस्थालाई हो, रविवाद प्रचण्डवाद हामीले भनेका छैनौँ।
अहिले पछिल्लो समय त्यो अनुसारको चलिरहेछ क्या, ओलीवाद, प्रचण्डवाद, देउवावाद अहिले चलिरहेको छ नि, तपाईँले निहाल्नु भएको छ नि।
हो,
जुन हिसाबले अब प्रश्न गरेकै आधारमा कुटपिट हुने, पक्राउ पर्नुपर्ने, अथवा कसैलाई सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखेकै भरमा पक्राउ गर्नुपर्ने, अहिले यो वादलाई चाहिँ कसरी निहाल्नु भएको छ?
यो यसलाई व्यक्तिवाद यहीँ भनिन्छ। व्यक्तिवाद हाबी भयो भने नेतृत्वमा पनि यो किसिमको अराजकता आउँछ र पार्टीभित्र पनि यो खालको अराजक आउँछ र यसले चाहिँ अन्तत चाहिँ जनता नै यसको शिकार बन्न जान्छन्। यस्तो गलतको शिकार भनेको जनता नै पुग्छन् अन्तमा। त्यस कारणले गर्दा जो जहाँ मैले देखेको छैन, तर चाहिँ जो तपाईँले अहिले भनिराख्नुभयो त्यो शिकार भनेको निजी व्यक्तिवाद हाबी भयो भने त्यो हुन्छ। त्यस कारणले गर्दा हामी त्यस्तो नभएर सामूहिकतातिर जानुपर्छ। किनकि मानव समाज नै जब होमोसिपियन्सबाट आयो र यहाँसम्म आइपुग्दाखेरि तपाईँको विभिन्न जात बने, विभिन्न नेतृत्व बने, विभिन्न पार्टी बने, यो पछाडि बन्दै आएका हुन् नि त। त्यस कारणले गर्दा एउटा मानव जातमा कुरा गरौँ र चाहिँ एउटा वाद भनेको के भने व्यवस्थामा गरौँ र व्यक्तिमा नगरौँ भनेर यसरी चाहिँ यो लडाइँलाई रोक्नको लागि वैज्ञानिक जनवाद नै आएको।
अब जुन हिसाबले वैज्ञानिक जनवाद आयो, देशमा सुशासन समृद्धि दिनका लागि भनिरहँदा अब एकातर्फ फेरि अब सडकबाटै राजा फर्काउँछौँ भन्दै हिँड्दैछन्। यदि राजा फर्क्यो भने त तपाईँको बात पनि पानीमै बिलौै हुने भयो।
यस्तो छ, यो कुनै पनि हालतमा यो बाटो नभइकन कुनै पनि व्यक्ति समाजवादमा पनि पुग्दैन र तपाईँ हाम्रो समृद्धिमा पनि त्यो बाटो बिना पुगिँदैन। अहिले किन आयो भन्दा यो अहिलेको व्यवस्थाले जुन गलत गर्यो, सही दिशामा लान सकेन, यो संविधान फेल भयो भनेर हामीले भनिसकेका छौँ। र यो फेलको परिणाम जनतालाई के वितृष्णा आयो कि वितृष्णा आइसकेपछि यो व्यवस्था भन्दा त बरु पहिलाको ठिक भयो भन्ने भयो र त्यो पहिलाको ठिक भयो तर अगाडिको के हो भन्ने उहाँहरूलाई जानकारी आएछैन। र अहिले त्यो जानकारी आउनको लागि जसरी दुईटा माचीमा चाहिँ काँटी घर्षण भयो भने चिङ्गारी आउँछ नि, यो दुईटाको घर्षणबाट, यो दुईटाको सङ्घर्षबाट समाज फेरि अगाडि गति आउँछ कि। जसरी जहाजलाई चाहिँ तपाईँको प्रेस चाहिँ एउटा शक्ति प्रेस गर्छ नि,
भनेपछि तपाईँले भनेअनुसार अहिले सलाइको काँटीबाट निस्केर एउटा कोरिएको झिल्को हो यो अहिले जुन सडक सङ्घर्षमा भएका शीर्षस्थ व्यक्तित्वहरूको।
एकदम
भनेपछि त्यसले फेरि जङ्गलको अथवा कुनै पनि एउटा त्यही अनुसारको ठाउँमा पऱ्यो भने त आगो लगाउन त फरक पार्दैन नि त, होइन र?
हो। यो
यो आगो लगायो भने त निभाउन गाह्रो हुन्छ फेरि।
गाह्रो हुन्छ। यो भयङ्कर चाहिँ तपाईँको एउटा विथितितिर, लडाइँतिर, प्रथम विश्वयुद्ध दोस्रो विश्वयुद्धमा जसरी जनताहरू चाहिँ तपाईँको युद्धका शिकार भए नि, त्यसै गरी अहिले यो राजावादी र चाहिँ लोकतान्त्रिक गणतन्त्रको बिचमा जुन लडाइँ भएको छ, मर्ने हामी नै हो। त्यस कारणले गर्दा यसलाई रोक्नको लागि भनेर जुन हामी आयौँ, यो आउनको कारण के हो भने त्यसमा सही बाटो देखाइदिएको। हिजोको लडाइँ जस्तो आज हुँदैन, आजको लडाइँ जस्तो भोलि हुँदैन। यो एउटा चाहिँ वारको नियम पनि यो हो र चाहिँ तपाईँको व्यवस्था बदल्ने चिज पनि के हो भने भयङ्कर, किनकि यो अन्तत चाहिँ बल प्रयोग नगरेसम्म, बल पुस नगरेसम्म यो व्यवस्था जाँदैन नि। किनकि यो व्यवस्थालाई संरक्षण गर्ने चाहिँ एउटा प्रहरी हुन्छ, सेना हुन्छ, न्याय हुन्छ, कानुन, सबै कुराहरू उनको रक्षक हुन्छ नि। त्यसमा रक्षाको लागि जब खतरा आउँछ, खतरा सिग्नल आउँछ, त्यो बोल्न पाउने अधिकार पनि यहाँ टुट्छन्।
अहिले के गणतन्त्रले आफूलाई खतराको महसुस गरेको होला अहिले?
हो, खतरा महसुस गरेकै कारणले आज रवि लामिछाने चाहिँ जेलमा हुनुहुन्छ। यही खतरा भएको कसरी सङ्केत पाइन्छ भने यसको कारण चाहिँ राजावादीहरू बाटोमा उम्लिराख्नु भएको छ, तर चाहिँ यो गलत बाटोतिर जान जसरी यो बेकार भए तापनि राजतन्त्र यहाँ बिउतेर आउनेवाला छैन। तर जुन चाहिँ अगाडि बढ्ने जुन अग्रगमनको दिशा जो अहिले चाहिँ चियानमा परेको छ, त्यो चियानबाट पनि चाहिँ उठेर त्यो मसाल बोकेर चाहिँ के हुन्छ भन्दा मान्छेले गति लिएर अगाडि बढ्ने, यो चाहिँ अग्रगमनको बाटो तपाईँ हामी नै हो।
भनेपछि चियानको भूतको सन्ध्या लिएर जतिजना अहिले सडकमा छन्, भोलिका दिनमा यही भूतले एउटा परिवर्तनको स्वरूप निकाल्यो भने र गणतन्त्रवादीहरू अथवा यी शीर्षस्थ नेताहरूले अहिले जुन किसिमको सम्बोधन गरिरहेका छन् राजाप्रति अथवा देशको विकरालप्रति, त्यो हुँदै गएर परिवर्तनै भयो भने यिनीहरूको अभिगत त फेरि नसोचेको हुने भयो नि, होइन?
हुन्छ, यो त जनताले यस्तो बनाउने छन् जसरी चाहिँ तपाईँको हिजो कमल थापाको फोटो देख्नुभयो होला, उत्तानो टाङ लागेर चाहिँ एउटा सडकमा पछारिएको, जुन व्यक्तिले हिजो यो गणतन्त्रको लागि जुन उठाए, आवाज उठाए, त्यहाँ आवाज उठाउँदा के थियो, जनता दमन भएको थियो, पछाडि परेका जातहरूको थियो, त्यहाँ चाहिँ अन्य अत्याचारको कुरा थियो। त्यो आवाज उठाउनेलाई उहाँले चाहिँ आदेश दिनुहुन्थ्यो कि यसरी ल्याऊ भनेर। तर आज उहाँ जसले आदेश दिन्थ्यो त्यो व्यक्ति आज घिसरी नै पुग्यो नि। त्यस कारणले गर्दा हरिबिजोग त के हो भने आजको चिज भोलि रहँदैन, भोलि चिज पर्सि रहँदैन। त्यस कारणले गर्दा नयाँ आउँछ, पुरानो जान्छ।
यो नयाँ विचारले यसरी पनि जित्छ।
भनेपछि जुन हिसाबले पूर्व प्रधानमन्त्रीले प्रचण्डजीले एउटा अभिव्यक्ति दिनुभएको थियो, राज संस्था अहिले केही हदसम्म जुर्मुराइरहेको छ, अझै पनि यो किसिमको जुर्मुराहट हुने हो भने सिद्धिन सक्छ भन्नुहुन्थ्यो।
उहाँले यो देख्नु भएको छ कि यो लोकतान्त्रिक गणतन्त्रसम्मको नायक त उहाँ हो। उहाँले यहाँ जुन तरिकाले नै हामीले मान्नुपर्छ, किनकि हाम्रो काम भनेको अग्रजहरूलाई सम्मान गर्ने हो। इभन चाहिँ राजा हुनुहुन्छ, इभन चाहिँ कङ्ग्रेस हुनुहुन्छ, प्रचण्ड जो हुनुहुन्छ, हामीले उहाँलाई ससम्मान तपाईँहरूको चिज यहाँसम्म आउनु हो, अब तपाईँहरू थन्केर बस्नुहोस्, तपाईँहरूको विचारले अब काम गर्दैन। अब चाहिँ युवा र यो विचार पनि युवा हुनुपर्छ र यो देशलाई युवाको हातमा दिनुपर्छ। अहिले युवा चाहिँ जति विदेशमा, बुढाबुढी चाहिँ यहाँ, अनि यो देश विकास नभएको यहीँ छ नि, अनि यो देश चलाउने त्यस्तै बुढो बुद्धिले हो कि यहाँ चलाएको, जसले गर्दा हामी 80 लाख चाहिँ हामी कहाँ छौँ, बाहिर छौँ नि त। त्यस कारणले गर्दा युवा नि खोज्यो यो देशले, युवा विचार पनि खोज्यो यो देशले। मैले गरौँ नगरौँ तर यहाँ चाहिँ यो आवश्यक छ, नभएपछि हामी तपाईँ हाम्रो के हुन्छ, तर चाहिँ यहाँ जनताको बिजोग हुन्छ। त्यसले गर्दा पनि यो विचार अब अगाडि बढ्न आवश्यक छ।
त्यही त जुन हिसाबले अहिले युवाप्रतिको प्रहारहरू देखिएकै छ, जस्तो कि यी शीर्षस्थ नेताहरू अथवा गणतन्त्रका नायकहरूले जे पनि बोल्दा हुँदो रहेछ, तर आम नेपाली जनताहरू एक हिसाबले यी गणतन्त्रले केही दिएन अथवा यी शासकहरू अराजक भए भनिरहँदा कारवाहीको दायरामा पर्नुपर्ने, तर पूर्व प्रधानमन्त्री प्रधानमन्त्री जस्तो व्यक्तित्वहरूले भन्दा पनि अब सिधै पूर्व प्रधानमन्त्रीज्यू प्रचण्डको शब्दमा त राजालाई बलात्कारी, भाइमारा, मूर्तिचोर जस्ता आरोप पनि लगाउनु भयो। तर अब शासकले जे पनि गर्नु हुने, जनताले केही पनि गर्न नहुने, कस्तो खालको गणतन्त्र यो है?
हो, यो चाहिँ के भयो भने मालिकको भयो कि प्रिमेटिभ टाइमदेखि अहिलेसम्म जुन एउटा वर्ग चाहिँ हुने वर्ग, एउटा नहुने वर्ग छ नि, यिनीहरू हुने वर्गका जिन हुन्, हामीहरू चाहिँ नहुने वर्गको जिन भइयो कि। हामी त्यो नहुने वर्ग अहिले आएर श्रम गरेर खाने
अब यो पुँजीपति र यो समाजवादीतर्फ गयो कि जस्तो लाग्यो, जस्तो कि समाजकाले जे गरे पनि कारबाहीमा परिहाल्नु पर्ने, पुँजीपति अलिकति धनाढ्य भयो भने चाहिँ बचाउ भइहाल्ने होइन त?
होइन। हो, त्यही त भयो नि। यो चाहिँ यो हाम्रो श्रमजीवी वर्गको यो सत्ता पनि होइन, यो व्यवस्था नि होइन। अहिले भने नि मैले, यस कारणले अहिले तपाईँलाई रियलाइज पनि भयो कि यो व्यवस्था भनेको धनी मुठीभरका मान्छेहरूको व्यवस्था हो। त्यस कारणले गर्दा यहाँ चाहिँ केही चाहिँ हामीले सोचे जस्तो हुँदैन। यदि हुन लाग्यो भने पनि त्यहाँ काण्डै काण्ड मचाएर त्यसलाई थन्काइन्छ कि। त्यस कारणले गर्दा यो व्यवस्थालाई अब हामीले बुझ्न आवश्यक छ र अब कमसेकम राजाले जस्तो रोक भन्दा रोक्ने खालको आज डिक्टेटरसिप छैन नि, यो कुरा नै हाम्रो उपलब्धि हो। त्यस कारणले गर्दा त्यसमा रहेर, त्यसमा टेकेर, त्यो जगमा टेकेर हामीले अब के गर्नुपर्ने छ भने कलम र बन्दुकको फ्युजन भनेको के हो भने अब हामीले यहाँ ट्रिक लगाउनु पर्नेछ। हाम्रो दिमागमा पनि यस्तो नवीन विचार आउनु पर्नेछ र त्यो बन्दुकको ठाउँमा पनि तपाईँको अबको चाहिँ अस्त्र शस्त्र भनेको दिमागले ठोक्ने चिज चाहिँदो रहेछ कि। त्यसले गर्दा विचारवाला पनि तपाईँको चाहिँ एउटा क्रान्तिको नाममा पनि विचारले हान्नुपर्नेछ तिनीहरूलाई, कि त्यहाँ क्रान्तिको विचारलाई पनि रोक्ने रैथाने वादहरू छन्, जसले गर्दा क्रान्तिलाई हामीभन्दा बुझ्ने जान्ने कोही छैनन् भन्ने चाहिँ उहाँहरूलाई एउटा भ्रम छ। जसरी चाहिँ अहिले जो म आएँ त्यो फिल्डमा पनि मैले यो अनुभूति गरेँ कि विचारमा 80 वर्षसम्मको व्यक्तिले पनि त्यो ठाउँ छोड्न नचाहने र कङ्ग्रेसमा हेर्नुभयो भने देउबाभन्दा दोस्रो आउन नचाहने, ओलीमा देख्नुभयो भने दोस्रो देख्नै नचाहने, एमालेमा माओवादीमा पनि देख्नुभयो भने दोस्रो आउन नचाहने, यस्तो खालकोलाई विचारले चाहिँ हान्नुपर्छ। र चाहिँ तपाईँको यो देशमा फेरि तिनीहरूलाई सहयोग गर्नेको छन् भन्दा भ्रष्टाचार छन्, कालोबजारी गर्ने छन्, भ्रष्टाचार गर्ने छन्, देशमा चाहिँ युवाहरू बेच्ने तस्कारीहरू छन्, महिलाहरू बेच्ने छन्। यी तमामलाई चाहिँ फेरि के भन्छन् भौतिक हिसाबले पनि ठोक्नुपर्छ जनताले, जनताको बिचमा ल्याउने। यो चाहिँ तपाईँको टेलिभिजनलाई चाहिँ अगाडि राखेर त्यसलाई नागे जागर गराएर त्यसबाट कटअफ गरिदिनु पर्दछ। त्यसले गर्दा यहाँका हेर्नुहोस्, आज अमेरिकाबाट यहाँका जमिन बेचिएछन्, कोही बस्न पर्दैन, अथोरिटी दिए भइगयो र उहाँबाट जमिन बेच्छ। हिजो जमिनदार थियो, आज त्यो जमिनदार कहाँ गयो भन्दा अमेरिकामा बसेर चाहिँ तपाईँको जमिन बेचेर खाइरहेछ। जमिन त चाहिँ हामीलाई स्वतः सिद्ध तरिकाले, जन्मसिद्ध अधिकार तरिकाले जन्मिँदा बित्तिकै जमिन दिनु पर्थ्यो नि त, तर यो भएन। त्यस कारणले गर्दा अबको योलाई नै मैले कलम र बन्दुक
भनेपछि तपाईँले जुन किसिमले कलम र बन्दुकको एक किसिमको फ्युजन बनाउनु भयो, यो फ्युजनमा राष्ट्रवादी भनौँ अथवा अहिले राजावादीहरू भनौँ र गणतन्त्र वादी भए तापनि तर देश मान्ने व्यक्तित्वहरू हुन्छन्, यिनीहरूलाई एकजुट बनाएर लान सक्छ सक्दैन यो फ्युजनले चाहिँ?
यस्तो छ, यसले सही मार्गदर्शनमा जानेहरूलाई चाहिँ यसले एकता गर्दै जान्छ। त्यो बिचबाट गलत गर्ने कुराहरू र जो त्यसमा चाहिँ सही तत्त्व छैनन्, गलत जिन छन्, जस्तो मानव कि हाँस र कुखुरालाई एकै ठाउँमा राखिदिनु भयो भने त्यसले बासा बग्दा हाँस हाँसको ठाउँमा जान्छ, कुखुरा कुखुराकै खोरमा जान्छ नि। त्यस कारणले गर्दा त्यहाँ एकछिन त के देख्नुहुन्छ, भरङ बुरुङ चाहिँ चरा चुरुङ्गी जस्तो देख्नुहुन्छ। त्यस कारणले गर्दा अहिले त्यस्तो देशको अवस्था भएको छ जहाँ यो देशमा चाहिँ यस्तो सङ्कट आएको छ र यसमा आउँदाखेरि जो अगाडि बढ्ने कुराहरू छ त्यो यसले डोराउँछ, सूत्रले डोराउने हो नि त, त्यही सूत्रलाई वाद भनेको कि सूत्रले त्यहाँ डोराउँछ, जो चाहिँ त्यो गलत छ त्यो चाहिँ के हुन्छ, छोडिँदै जान्छ। र जस्तो सत्ययुग जस्तो, पछिको युग जस्तो भनौँ प्रिमेटिभ टाइम जस्तो, यो चाहिँ तपाईँको सतीयुग जाने जसरी तोडियो, जसरी राणा शासन तोडियो, जसरी अब राजा पनि तोडिएका भन्ने हो नि त, एक किसिमले तोडिया छ, तर यहाँ चाहिँ एउटा अवशेष राखे नागार्जुनमा रहेर।
भनेपछि मैले बुझ्न खोजेको अहिले समाजमा निकै चर्चामा आएको एउटा तस्बिर छ सम्माननीय प्रधानमन्त्रीज्यूको, म झोले हुँ, म जनताको झोलो बोक्न चाहन्छु अथवा जनताका दुःख पीडा ती जति पनि छन् तिनीहरूको एउटा एक कुण्ठो बनाएर काँधमा बोक्न चाहन्छु जस्तो एउटा फोटो सार्वजनिक भएको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
यस्तो जब आफूलाई सङ्कट पर्छ नि, त्यो सङ्कट पर्यो भने त्यसले स्वरूप बदल्छ कि, त्यही नै हो उहाँको, अरू केही पनि होइन। उहाँले यदि जनताको कुण्ठालाई अगाडि लाने भने 2/3 सरकार त बनिसकेको थियो नि, 70% बनाएको थिएन र उहाँले चाहिँ शिक्षालाई निःशुल्क बनाइदिएका भए त सकिसक्थ्यो नि त। तर किन बनाउन सक्नु भएन भने उहाँहरू आफू नै त्यहाँ चाहिँ फसिसक्नु भएको छ क्या कहीँ न कहीँबाट। तपाईँको चाहिँ शिक्षामा उहाँहरूको चाहिँ सेयर हुनसक्छ, नभएपछि त्यो सेयर भएको व्यक्तिले त्यसलाई भोटिङ गर्न लायक हुन्छ, अनि त्यसैको संरक्षण गर्ने त नि त आखिरी। त्यसले गर्दा जब चाहिँ नुन पानी खाइन्छ नि, हो त्यस्तो चाहिँ कुखुरा जस्तो बनाइदिन्छ।
अब सर हामी समयको अन्तिममा छौँ, केही आह्वान गर्न चाहनुहुन्छ, केही छुटपुट भएको भए?
ठिकै छ, केही छैन। अनि अन्तमा चाहिँ मैले के भन्छु भने अब तपाईँ जस्तो युवा यो प्रोग्रामलाई चाहिँ देश विदेशबाट जो हेर्नु भएको छ उहाँहरूले चाहिँ यसैमा लाग्नुहोस् म भन्दिनँ, तर एकपटक चाहिँ प्रिमेटिभ टाइम टु अहिलेसम्म हेरेर यो देशको चाहिँ जो विथिति आयो यसलाई विश्लेषण गरेर झोला नबोकिकन सबै आफ्नो पुरानो सिद्धान्त विचारबाट मुक्त हुनुहोस्, स्वतन्त्र हुनुहोस्, त्यस पछाडि चाहिँ नयाँ चिजको लागि पुनर्गठन कसरी गर्ने भन्ने नीतिमा चाहिँ एउटा सहभागी बन्नुहोस् भन्ने चाहन्छु। हस्
समय समाप्तका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्ते। नेतृत्व बने, विभिन्न पार्टी बने, यो पछाडि बन्दै आएका हुन् नि त। त्यस कारणले गर्दा एउटा मानव जातमा कुरा गरौँ र चाहिँ एउटा वाद भनेको के भने व्यवस्थामा गरौँ, व्यक्तिमा नगरौँ भनेर यसरी चाहिँ यो लडाइँलाई रोक्नको लागि वैज्ञानिक जनवाद नै गरेकै कारणले आज रवि लामिछाने चाहिँ जेलमा हुनुहुन्छ। यही खतरा भएको कसरी सङ्केत पाइन्छ भने यसको कारण चाहिँ राजावादीहरू बाटोमा उम्लिराख्नु भएको छ, तर चाहिँ यो गलत बाटोतिर जान जसरी यो बेकार भए तापनि राजतन्त्र यहाँ बिउतेर आउनेवाला छैन। तर जुन चाहिँ अगाडि बढ्ने जुन अग्रगमनको दिशा जो अहिले चाहिँ चियानमा परेको छ, त्यो चियानबाट पनि चाहिँ उठेर त्यो मसाल बोकेर चाहिँ के हुन्छ भन्दा मान्छेले गति लिएर अगाडि बढ्ने, यो चाहिँ अग्रगमनको बाटो तपाईँ हामी नै हो।
भनेपछि।